हेलो गाइस, सबैजना नमस्ते। आज चाहिँ म पिँडालु, आलुको दाल अनि ढेँडो पकाउन गइरहेको छु हैन। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला अनि सबैले मेरो युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है। चाहिँ म आज चाहिँ पिँडालु है, यो चाहिँ काटेर तासिसकेको छु, पिँडालु र आलु पकाउँछु। पिँडालु चाहिँ छिटो पाकोस् भनेर सिटी लाएर बनाउने है। पिँडालुको दाल चाहिँ, पिँडालु र आलुको दाल। मम्मी बिरामी हुनुहुन्छ अनि मम्मीले चाहिँ पिँडालुको दाल अनि ढेँडो खाने रे, अनि त्यसैले यस्तो भयो। अब चाहिँ म सिटी लगाइदिन्छु। यस्तो बनिसकेको छ, सब चिज राखिसकेँ मैले। आता पोल्यो तातोले। तरकारीमा चाहिँ हैन 5-6 सिटी लागि पनि सक्यो है। अब यो चाहिँ ढेँडो बनाउनलाई पानी उमालेर राख्नु है। यतिमा त पुग्छ नि होला। सो अब चाहिँ ढेँडोको पानी उम्लिसक्यो है, म चाहिँ ढेँडो पकाउँछु। के गर्ने यार, लागेर। मकैको पिठो र गहुँको पिठोको ढेँडो। आथा। के साह्रो तातो हौ। आगोमै पकाएको जस्तो भन्नु नि। यो डह्रो सल्केछ नि त यहाँ, भतभते भतभते पोलेर। पिठोको डल्लै डल्ला बस्ने भयो नि। के गर्नु, पकाउनु ढङ्ग पुगेन ढेँडो। यो पड्क्यो भने त झन् मात पोलेर बसी साथै बनाउँदैन। सानो सानो डल्ला बस्यो आजको ढेँडोमा त। ढिलो ढेँडो।
के हो, ठेस गर्यो है?
करेहरूमा भन्दा नि ढेँडो मस्काउनलाई चाहिँ सजिलो फ्राई प्यानमा हुन्छ है। सबै टक्क लाएर यस्तो गरायो, त्यसो साइडमा हाल्नलाई।
के भएको? हल्का हल्का त दालै बस्यो, अब सबै मार्न चाहिँ सकिनँ। यस्तै हो अब। कुकरमा पो गएर अर्ने भाइ। ल, टक्क लगाएर अब यो ढेँडो चाहिँ पाक्यो। अब यसलाई छोपी छोपी पकाउने है। अब चाहिँ हामी यो कस्तो भएछ हेरौँ है तरकारी। दाउरा फुटाएर सबै। अब पिँडालु त यस्तो झोल सबै सुकेछ भाइ। पाक्न चाहिँ पाकेछ। यो चाहिँ सबै कचिकिचिक पारौँ है, लतोतोतो भएको मिठो हुन्छ है। कचिकिचिक पारेर। लु, तरकारी नि रेडी भइसक्यो है। अब एकैचोटि खाने। सबैजनाले खाइसक्नु भयो खाना चाहिँ होइन, लास्टमा म बाँकी भएँ। अब म नि खान्छु ल। मिठै भएको रहेछ। सिजन चेन्ज हुने बेला भएर होला, रुगा चाहिँ एकदम लागिरहेछ मलाई चाहिँ। रुगा लाग्यो भने खाना चाहिँ छोड्नु हुँदैन। हजुर, खाने हो, आऊ। दाल चाहिँ मिठै भएको रहेछ। हजुर, अहिले माम र मासु दिन्छु नि त अनि दिदीले हजुरलाई त। म अहिले एकछिन, धेरै त खानुहुन्न होला। म चाहिँ दाल थपेर ल्याइसकेँ, मिठो भएछ दाल, त्यसैले मैले धेरै खाएँ। बाबु आउनुभयो? आऊ। मेरो घरमा चाहिँ दुईवटा बिरालो छ कि, अनि एउटा भाइ एउटा बुहारी पालै पालो गरेर आउँछ। आज चाहिँ मैले यत्रो ढेँडो खाइसकेँ है, एकदम मिठो भएको थियो। आजको लागि चाहिँ यति नै। सबैजनाले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि नै नयाँ भिडियो लिएर आउने नै छु। आजको लागि चाहिँ यति नै, बाई बाई।